किनकि पलको दिदी पलको बहिनी छ, उसले पनि कति सम्झिरहेको होला होइन। र आज हामी दुईजना, उसले मलाई एउटा यहाँ राखी बाँधिदिएकी छ, मैले उसलाई पनि सम्झेँ र हामी दुईजनै बसेर कामना गरौँ, उसलाई पनि राम्रो होस्। अब जसरी सबैजना व्यक्तिहरूले विनयलाई जसरी एउटा ऊ भएको थियो, एउटा आरोप त भनौँ रवि लामिछानेलाई आरोप लाग्यो, अनेक धेरै व्यक्तिहरूलाई छ, तैपनि अब उसलाई पनि चाँडै नै ऊ यसै गरी आफ्नो काममा फर्कियोस् जसरी म फर्केँ। यो हाम्रो उमाले दिएको आशिष र आशीर्वाद चाहिँ नि सदामा पनि लाग्छ होइन, उसले आशिष दिएको पनि लाग्छ, उसले अस्ति नै पनि भन्थे। त्यही भएर चाहिँ यसको मनमा एउटा यसको जिउरोमा भगवान् छ क्या, यो हल्लाको पछि लाग्नु हुँदैन होइन, जे छ सत्य छ, सत्यको जित हुन्छ भन्ने चाहिँ नि कुरा होइन नानी। होइन, अब बकपत्र सबै सकिसकेको कुरा हो।
निस्किनुहुन्छ।
अब वकिल साहबहरू पनि अब यसमा लागि परिरहनु भएको छ र अबको चाहिँ नि मिति भनेको सबै सकाएर यो बिदाबारी सबै लागडुक गरेर चाहिँ नि भदौ 15 चाहिँ नि भन्ने कुरा चाहिँ नि म आशातीत भएको हिसाब चाहिँ मलाई चाहिँ जहिले पनि अपडेट भइरहने, मैले कहिले पनि कसैलाई पनि गलत सोचिनँ, नराम्रो होस् भनिनँ, सबैको जय होस्, सबैको राम्रो होस् भने र त आजको दिनसम्म मैले यति राम्रा बहिनीहरूको आशीर्वाद पाउन सकेको छु, पूजाको साथ पाउन सकेको छु, धेरैजना दर्शकहरूको माया पाउन सकेको छु यो पशुपतिनाथको प्राङ्गणमा बसेर होइन। कुनै स्वार्थ थिएन, छैन र रहने पनि छैन भोलिका दिनमा।
दाइले यही आफ्नै जस्तै घटनालाई पनि चित्रण गर्नुभएको थियो। अगाडि कुरामा मैले थोरै त्यो पनि जोडेँ, पल शाहजीको कुरा थोरै के भइराखेको छ दाइ, त्यो पनि थोरै जोडौँ न अलिकति। यो घटना चाहिँ अब हामीले अलिकति अगाडिसँग दाइसँग कुरा गर्दा छुट्ने छुट्ने दिन अथवा अन्तिम फैसला आउने दिन चाहिँ नजिक आयो भन्ने कुरा पनि गर्नुभएको थियो।
पर्सि होइन भदौ, मैले पनि बुझ्दै जाँदाखेरि पछिल्लो समयमा भदौ 15 गते उसलाई पनि त्यसै गरी अब अनेकले अनेक गर्दै होइन, बिचरा अब त्यस्तै छ। भदौ 15 गते चाहिँ नि फैसला पेशी हुन्छ भन्ने कुरा छ। त्योभन्दा बाहेकका कुराहरू अहिले म चाहिँ एउटा नजिक भएको हिसाबले अस्ति तनहुँबाट एउटा पत्रकार आउनुभएको थियो, उहाँसँग मेरो भेट भयो र उहाँले चाहिँ नि धेरै लामो कुरा गर्नुभयो, तपाईँलाई यसरी सोधिरहेछ, यसरी सम्झिरहँदो रहेछन् पलले, ती बुढा धेरै खटिन्छन्, धेरै दौडिन्छन्, धेरै अनेक गर्छन्, के छ कसो छ भनेर सोधिरहन्थ्यो भनेर चाहिँ त्यो तनहुँकै पत्रकार भएर चाहिँ उसले भन्यो। र अब भदौको चाहिँ नि 15 गते उसलाई जब सब चाहिँ नि त्यो बेलासम्म राम्रो गुड न्युज आउँछ भनेर भन्ने सम्मका चाहिँ एउटा तनहुँको हाम्रो पूर्ण विज्ञ हुनुहुन्छ, उहाँले जहिले पनि अपडेटमा पल शाहसँग प्रत्येक दिन जाने भेट्ने हेर्ने गर्नुभएको छ। उहाँले चाहिँ नि मलाई जानकारी दिएअनुसार चाहिँ नि अब यो भदौको 15 गतेसम्म केही न केही राम्रो हुन्छ भन्ने कुरा छ।
भनेको अब अझै 20-25 दिन यो यसको निर्क्योल आउनलाई अथवा अदालती प्रक्रिया अगाडि चल्नलाई टाइम लाग्ने भयो भने
हजुर, त्यो चाहिँ नि मैले गरेँ। र म आज एउटा भाइ दिवसको दिन, किनकि पलको दिदी पलको बहिनी छ, उसले पनि कति सम्झिरहेको होला होइन। र आज हामी दुईजना, उसले मलाई एउटा यहाँ राखी बाँधिदिएकी छ, मैले उसलाई पनि सम्झेँ र हामी दुईजनै बसेर कामना गरौँ, उसलाई पनि राम्रो होस्। अब जसरी सबैजना व्यक्तिहरूले विनयलाई जसरी एउटा ऊ भएको थियो, एउटा आरोप त भनौँ रवि लामिछानेलाई आरोप लाग्यो, अनेक धेरै व्यक्तिहरूलाई छ, तैपनि अब उसलाई पनि चाँडै नै ऊ यसै गरी आफ्नो काममा फर्कियोस् जसरी म फर्केँ। यो हाम्रो उमाले दिएको आशिष र आशीर्वाद चाहिँ नि सदामा पनि लाग्छ होइन, उसले आशिष दिएको पनि लाग्छ, उसले अस्ति नै पनि भन्थे। त्यही भएर चाहिँ यसको मनमा एउटा यसको जिउरोमा भगवान् छ क्या, यसले भनौँ न जसलाई धेरैलाई सपोर्ट गर्ने मान्छे हो, सबैको राम्रो होस् भनेपछि राम्रो हुन्छ। र आजको दिन उसले मलाई राम्रो सम्झेर राम्रो होस् भन्ने चाहिँ कामना गरेर चाहिँ आशीर्वाद दिएपछि हामी दुईजनै बसेर पनि कामना गर्छौँ। आज भाइ दिवसको दिन होइन, आज चाहिँ एउटा राखी बाँध्ने दिन, उसले पनि आफ्नो बहिनीलाई कति सम्झ्यो होला। र हामी त भनौँ न हामी दाइ बहिनीसँगै छौँ,
तपाईँ भनेपछि उहाँ निस्किनु हुनेछ 15 गते पछिको पेशी भयो भने भन्ने आशातीत हुनुहुन्छ तपाईँ पनि?
आशातीत छौँ हामी सबैजना।
त्यो भनेको के को कारण चाहिँ तपाईँ अलिकति आशातीत बढी हुनुहुन्छ, निस्किनुहुन्छ?
होइन, अब बकपत्र सबै सकिसकेको कुरा हो। अब वकिल साहबहरू पनि अब यसमा लागि परिरहनु भएको छ र अबको चाहिँ नि मिति भनेको सबै सकाएर यो बिदाबारी सबै लागडुक गरेर चाहिँ नि भदौ 15 चाहिँ नि भन्ने कुरा चाहिँ नि म आशातीत भएको हिसाब चाहिँ मलाई चाहिँ जहिले पनि अपडेट भइरहने एकजना पूर्ण विक भन्ने हुनुहुन्छ त्यहाँ तनहुँकै, जसले पल शाहको पहिलो त्यो सेतो, हाम्रो फेरि अर्को पनि पूर्णै हो, त्यो सेतो गाडी चाहिँ पूर्णको गाडी थियो, मेरो साथीको गाडी, त्यही गाडीमा गएको हो। हाम्रो बालकोटको मेरो साथी छ एउटा पूर्ण भन्ने, त्यही गाडीमा ऊ त्यहाँसम्म पुगेको थियो। त्यो गाडीमा गएर पल शाहले त्यो आत्मसमर्पण सरेन्डर गरेको त्यो भिडियो जो बाहिर आएको थियो नि, त्यो भिडियो खिच्ने पत्रकार हो उहाँ, हाम्रो पूर्ण विक। उहाँले चाहिँ नि प्रत्येक दिन अपडेट हुनुहुन्छ त्यहीको स्थानीय भएर पनि। त्यही भएर चाहिँ हामी भनौँ न मलाई चाहिँ नि मनदेखि नै चाँडै राम्रो हुन्छ, किनकि म निस्वार्थ थिएँ, यिनीहरूको आशीर्वाद थियो, सबैजनाको आशिष थियो, आशीर्वाद थियो होइन। जसरी एउटा नबुझिकन हल्लाका पछि लाग्नेहरूले जसरी एउटा चाहिँ नि भनौँ न एउटा हल्ला चलाएका थिए, त्यो चाहिँ नि भनौँ न अहिले मलाई एउटा चाहिँ अन्तर्राष्ट्रिय एवार्डबाट सम्मानित हाम्रो कामलाई भयो। त्यसपछिबाट हामी अब चाँडै नै विदेश पनि जाँदैछौँ र भनौँ सम्बन्धित निकायले एउटा सत्य थियो र त उनीहरूले चाहिँ सबै हेरेरै चाहिँ यत्रो ठुलो एवार्डको लागि नेपालबाट प्रतिनिधित्व गरेर बाहिर अमेरिका जस्तो ठाउँमा होइन 7वटा देशको लागि चाहिँ एउटा त्यसै गरेर चाहिँ पठाउँदै हुनुहुन्छ भनेपछि यो हल्लाको पछि लाग्नु हुँदैन होइन। जे छ सत्य छ, सत्यको जित हुन्छ भन्ने चाहिँ कुरा होइन नानी?
त्यही हो।
ल, तपाईँको यो आशा विश्वासमा परिणत होस्। फेरि पनि हाम्रो यो प्राङ्गण यो निकै नै पवित्र भूमिमा बसेर अन्तर्वार्ता गर्दै गर्दा तपाईँको सत्कर्म सामाजिक कर्म अझै माथि आओस् होइन, अमेरिकाबाट अझै अमेरिकै पुगेर पनि अवार्ड प्राप्त गर्ने त्यो एउटा अवसर जुरोस्, यो पनि कामना गर्छौँ। अन्त्यमा जसले भिडियो हेरिराख्नु भएको छ दुवैजनाको तर्फबाट के भन्नुहुन्छ?
नानी के भन्ने हो?
म चाहिँ यही भन्छु, उहाँलाई धेरै सपोर्ट गर्नुहोला, धेरै माया गर्नुहोला उहाँको कामलाई होइन, किनभने उहाँले निस्वार्थ आफ्नो लागि भन्दा पनि यो हाम्रो देशको लागि, हामी जस्तो धेरै युवाको लागि, बेवारिसेको लागि, समाजको लागि गर्नुभएको छ। अनि त्यही भन्छु, धेरै सपोर्ट गर्नुहोला उहाँलाई, धेरै माया गर्नुहोला, त्यही भन्छु म चाहिँ। उहाँको कामलाई एकदम बुझिदिनु होला मनदेखि, त्यही भन्छु म चाहिँ।
हो त्यही हो, मैले पनि अब आजसम्म 10 वर्षदेखि 11 वर्ष भइसक्यो अनवरत रूपमा गर्दै आएको यो सेवा सबैले बुझिदिनु भएको छ र हौसला दिनुभएको छ। त्यो हौसलाको ऋण म जिन्दगीमा कहिले पनि तिर्न सक्दिनँ होला, चुकाउन सक्दिनँ। अझ पनि साथ सपोर्ट मद्दत हौसला सल्लाह साथ अवश्य पनि दिनुहोला। र मैले कहिले पनि कसैलाई पनि गलत सोचिनँ, नराम्रो होस् भनिनँ, सबैको जय होस्, सबैको राम्रो होस् भने र त आजको दिनसम्म मैले यति राम्रा बहिनीहरूको आशीर्वाद पाउन सकेको छु, पूजाको साथ पाउन सकेको छु, धेरैजना दर्शकहरूको माया पाउन सकेको छु यो पशुपतिनाथको प्राङ्गणमा बसेर होइन। कुनै स्वार्थ थिएन, छैन र रहने पनि छैन भोलिका दिनमा। निस्वार्थ ढङ्गले नै हामीले अगाडि बढेर काम गरेर आएको हो। अझ धेरै कामहरू गर्नु बाँकी छ। अब बाहिरबाट आइसकेपछि मलाई बाहिर जान रहर चाहिँ छैन। अस्ति कतिले भन्नुभयो बाहिर बस्ने हो पनि भन्नुभयो, बाहिर जान लागेको अरे भन्नुभयो, फर्किँदैन होला पनि भन्नुभयो। मलाई साँच्चीकै त्यो त्यहाँ जाने रहर छैन। मलाई बेसारा व्यवहार पशुपति आफ्नो यी भनौँ न आफ्ना चाहिँ भनौँ न छोरी चेलीहरू यिनीलाई छोडेर मलाई बाहिर जाने साँच्चीकै रहर होइन। म विदेश जान लागेको मान्छेलाई नि नेपालमै के गर्न सकिन्छ, यहीँ गरौँ न होइन भनेर चाहिँ म अरूलाई चाहिँ भनौँ त्यसरी चाहिँ जानु पर्दैन भन्ने मान्छे हो। र मलाई चाहिँ एउटा देशको लागि, देशको प्रतिनिधित्व गरेर व्यवहारिसीहरूको सम्मानको लागि एउटा व्यवहारिसीहरूको प्रतिनिधित्व गरेर होइन एउटा चाहिँ त्यो भावेर चाहिँ मैले चाहिँ त्यो एकपटक जान्न भनेको चिज मैले भनौँ न अब म गर्दिनँ भनेको चिज पनि गर्नुपर्ने भयो।
त्यो जानै पर्छ नि
नभएदेखि थोरै दिन हो, थोरै दिनपछि फेरि म आफ्नो चाहिँ एउटा कर्मभूमिमा फर्केर हाम्रो टिम फेरि पनि यस बेसहारा व्यवहारीहरूको लागि चाहिँ हामी काम गर्नेछौँ। सधैँभरि बस्न जान लागेको होइन होइन, र जान पनि मन छैन। मैले त्यो भनौँ हुलाकबाट डिएचएल सिएचएल गरेर यदि मैले एवार्ड मैले भनेको चाहिँ हाम्रो चाहिँ संस्थाले, हाम्रो कामले, हाम्रो चाहिँ देशले र देशको कुरा हो, त्यहाँनिर देशको प्रतिनिधित्व गरेर जान लाग्यो।
संस्था हाम्रो देशले भनौँ न।
यदि पाइयो अथवा कुनै एउटा भनौँ न प्रमाणपत्र एउटा कुनै केही छ भनेदेखि त्यो डिएचएल गरेर पठाइदिनु होला, म यहीँ बस्छु पनि भने हो होइन। तर एकपटक चाहिँ त्यहाँ चाहिँ उभिनुपर्छ, जानुपर्छ भन्ने कुरा हो। मलाई साँच्चैकै देशको माया लाग्छ, साँच्चैकै व्यवहारिक लासको अत्यन्तै म आफूभन्दा बढी माया लाग्छ। बिमारी भएर म आफै मर्न लागिसकेको अवस्थामा शुद्ध म व्यवहारिकको लागि उभिने मान्छे होइन। त्यो म उभिनुमा पनि यिनीहरूको धेरै ठुलो हौसला रह्यो। र यस्ता बहिनी चेली सबैको परुण, यस्ता बहिनीहरू सबै दाईहरूले यस्तै सबै दाईहरूलाई आफ्नो दाईको चाहिँ सत्कर्ममा, आफ्नो चाहिँ एउटा दाजुभाइको सत्कर्ममा हौसला दिने साँच्चैकै मेहनती। हाम्रो एक्समा ब्युटी पार्लर छ, ऊ ब्युटी पार्लर चलाइरहेको छ, अनेक गरिरहेको छ होइन। उनी एकदम मेहनती पनि हो। यस्ता मेहनती चेली, यस्ता चाहिँ मेहनती बहिनी, मेहनती चेलीहरू सबैको चाहिँ परिवारमा होस् भन्न चाहन्छु र हामीलाई माया गरिदिनु होला। धेरै धेरै धन्यवाद।
हजुर।